पर्सि बुधबार 21 गतेको दिनमा फेरि यही क्षेत्रलाई, पशुपति क्षेत्रलाई पुरै स्थानीयले घेर्ने पशुपति क्षेत्रलाई घेराउ गर्ने कार्यक्रम राखेका छौँ। त्यो कार्यक्रममा पनि सबैलाई उपस्थितिको पनि अनुरोध गर्न चाहन्छु। हामीले यो विरोधको कार्यक्रमलाई निरन्तर अगाडि बढाउँछौँ जबसम्म हाम्रो माग पुरा हुँदैन। हामीले भनेका छौँ विकास कोषलाई खारेज गरौँ, यो स्थानीय धर्म संस्कृतिसँग सम्बन्धित पक्षहरूलाई राखेर एउटा नयाँ ट्रस्ट बनाऊ, पशुपतिनाथलाई चलाउँ, पशुपतिनाथलाई यहाँ भर्ती केन्द्र नबनाऊ। यस्तो कोभिडको समयमा देश यस्तो बेहाल अवस्थामा रहेको छ, पशुपतिनाथ खोल्न सकिराखेको अवस्था छैन। तर पशुपतिनाथ खोल्न नसके पनि यो पशुपति क्षेत्र विकास कोषको पदाधिकारीहरूलाई यहाँ रहनुभएका जसले नेतृत्व गर्नुभएका भएर हुनुभएको छ, संस्कृति मन्त्रालयको मन्त्रीज्यूदेखि लगायत सबैलाई यहाँ कर्मचारी भर्ना गर्नुपर्ने आवश्यकता किन? यो कर्मचारी भर्ना गर्नको लागि सर्वप्रथम त पशुपति क्षेत्र विकास कोषमा कर्मचारी कति चाहिने, दरबन्दी कति हो, त्यो जानकारी हुनुपर्ने कि नपर्ने?